आज चाहिँ मैले घिउ बनाउन लाग्छु। बट्टामा तर एक बट्टा भयो। म एक बट्टा तरको चाहिँ कति घिउ बन्दो रहेछ, यस्तो हुन्छ कि तर फेरि तर त राखेको एक बट्टा हुँदाखेरि कति बन्दो रहेछ है त घिउमा तपाउने नै छु। यो चाहिँ मिक्सर गर्दा यस्तो हुन्छ घिउ चाहिँ गाईको भएर। हेर्दै कस्तो रहर लाग्दो घिउ भएको छ कि यो त एक माना बेसी हुन्छ होला। बट्टा तरको यति धेरै घिउ हुँदो रहेछ। यो चाहिँ नौनी, अब यसलाई म पकाउँछु। कति हुन्छ, एक माना चाहिँ हुन्छ जस्तो लागिरहेछ, के थाहा बढी पनि हुनसक्छ। म तताएपछि देखाउने छु मैले बनाएको घिउ। आफूले बनाएको त साह्रै मिठो लाग्छ है, अरूले बनाएको भन्दा। यसको घिउको अवस्था यस्तो भएछ, पुरै पहेँलो हुँदो रहेछ गाईको घिउ त। पहिलोचोटि बनाएको त होइन, तैपनि आज झन् धेरै पहेँलो बेसारै हालेको जस्तो देख्छु त मैले। के हो यस्तो? घिउ बनाउन पनि गाह्रो छ है, पाक्दै पाक्दैन। रेडी भयो, रेडी। लास्टै महँगो बसाएको छ, ताजा ताजा घिउ चाहिँ यति भयो। मैले जति गेस गरेको थिएँ त्यति नै भएछ। यो चाहिँ भरि भयो, यो चाहिँ अलि भरेन, एक माना, लगभग एक मानाभन्दा अलिकति बढी भयो। घिउ चाहिँ घरमा बनाएको मैले तर जम्मा गरेर अब नानीलाई खुवाउन हुन्छ नि घरमा बनाएपछि।